कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो। सोध्छ क्या, माथि जान्छु टक्क यो दुनियाँलाई हेर्छु क्या, मैले दुनियाँको रमिता हेर्छु अनि चाहिँ टक्क गाँजा तान्दै लट्ट बसेर गीत गाउँछु क्या म त्यहाँ चाहिँ।
दर्शकबिन नमस्कार। दर्शकबिन, आज म तपाईँहरूको सामुन्ने अलि फरक विषयवस्तुगत कुराहरू लिएर आएको छु। हो, आज मेरो साथमा हुनुहुन्छ एक जल्दो बल्दो युवा, आफ्नो गायन क्षेत्रमा आफ्नो भविष्य खोज्दै काठमाडौँमा बस्दै लामो समय स्ट्रगल गर्दै आइरहेको सरोज ओली हो। दर्शकबिन, म तपाईँहरूको साथमा आएको छु उहाँलाई लिएर र तपाईँहरूलाई इन्टरटेनमेन्ट गर्न। यदि तपाईँ मेरो च्यानलमा भर्खरै हुनुहुन्छ, जोडिनु भएको छ अथवा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला है त। र म उहाँलाई स्वागत गर्छु। हजुर, स्वागत छ।
नमस्ते।
हजुर, आराम हुनुहुन्छ?
एकदम
अनि के छ काठमाडौँमा दिनचर्याहरू कसरी बितिरहेका छन् तपाईँको अहिले?
ठिकै छ भनौँ, अब त्यति राम्रो छैन, अब त्यति बेजोग पनि भन्न मिल्दैन, लाज हुन्छ दर्शकको अगाडि होइन। तर चाहिँ अब स्ट्रगल फेस हो त्यो भन्न पनि, अब आफ्नो मनको कुराहरू, व्यक्तिगत कुराहरू, कतिपय कुराहरू त्यो भन्न पनि लजाउनु हुँदैन होइन।
स्ट्रगल फेसमा सबैले
हामी चाहिँ अब जे भने बेजोग नै छ वास्तवमा।
हो, जे भए पनि अब बुझिहाल्नुहुन्छ, स्ट्रगल टाइममा सबैलाई दुःख नै हुन्छ होइन।
हो,
अब एउटा सपना बोकेर आएको गाउँको केटो है काठमाडौँमा, अब त्यही त हो नि, अब खाना बस्न लाउन सबै घर फ्यामिली बाबा आमा सबै हेर्नुपर्छ, आफ्नो भविष्य पनि हेर्नुपर्छ होइन र?
एकदम धेरै गाह्रो नै हुन्छ एकदम। झन् अझ घरको जेठो छोरा झन् होइन, घरको जेठो छोरा भयो झनै गाह्रो क्या एकदम।
सबै कुराहरू हेर्नु पऱ्यो, म्यानेज गर्नु पऱ्यो।
हो,
अनि तपाईँ ठ्याक्कै साङ्गीतिक क्षेत्रमा लागेको तपाईँ कति वर्ष भयो सरोजी?
म यो साङ्गीतिक क्षेत्रमा लागेको चाहिँ म 3 वर्ष लगभग भयो होला। अब 3 वर्ष भयो।
ए, 3 वर्ष जति भयो।
मेरो साङ्गीतिक क्षेत्र मात्रै नभएर म एक्टिङ पनि गर्छु अलिअलि होइन। अब त्यस्तो
तपाईँ चाहिँ सिरियलमा अभिनय पनि गरिसक्नु भएको छ होइन?
गरिसकेको छु त्यसमा पनि। तर यो साङ्गीतिक क्षेत्रमा लागेको भन्ने विषयमा चाहिँ मेरो इच्छा सानैदेखि हो। म 3 वर्ष भन्दैन होइन, 3 वर्ष चाहिँ म यहाँ काठमाडौँ आएर गीत रेकर्ड मात्रै गरेँ हो।
ए ए
यो क्षेत्रमा चाहिँ मेरो रुचि भनेको सानैदेखि थियो र सानैदेखि म यो क्षेत्रमा लागेको
सानोदेखि तपाईँ यो क्षेत्रमा लाग्नुभएको।
हो।
अनि तपाईँ गीत रेकर्ड पनि गरिसक्नु भएको रहेछ।
हजुर,
एउटा राम्रो मिठो गीत सुनौँ न ल।
राम्रो कस्तो टाइपको गीत सुन्नुहुन्छ?
नै अब तपाईँले सुनाउनु, तपाईँलाई कुन सजिलो लाग्छ त्यही, अब हिन्दी भए पनि हुन्छ, नेपाली भए पनि हुन्छ, सुनौँ न।
हो, यो नेपाली सिरुचाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। अलि भएन के है?
नै ठिक छ। अब सुरुमा तपाईँले चाहिँ अब देशप्रेमी गीत गाउनुभयो होइन?
ओके, ल यो गीतलाई म फेरि एकचोटि गाउँछु ल, किनकि अब हल्का म हिजो अनिदो थिएँ मान्छे खोज्नाले होइन रातभरि, त्यो कारणले गर्दाखेरि अब भोइस चाहिँ कस्तो आइरहेको थियो हुन्छ होइन।
ल ल ल ल, ठिक छ। ए ल, ठिक छ ठिक छ, जाओस् न एउटा।
यो गीतलाई फेरि ट्राई गरौँ होइन। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाल्दै अन्धकारमा चम्किन्छ। अहिलेलाई यति नै है सर।
ए ल हस्। अनि ठ्याक्कै लिएर तपाईँ गाउँबाट आएको भन्नुभयो सरोजी, ठ्याक्कै तपाईँको गाउँ चाहिँ कहाँ हो?
हजुर, मेरो गाउँ चाहिँ अब चिन्नुहुन्छ होला सबैले, रुकुम भन्ने ठाउँ होइन। मेरो रुकुम नै हो।
रुकुम त अब हाम्रो दाङतिर नजिकै पर्छ नि त।
पहिला दाङको नजिकै हो, रुकुम पश्चिम, त्यो पनि चौजारी नगरपालिकाभित्र पर्छ मेरो चाहिँ।
ए
चौजारी नगरपालिकाभित्र माथि चौफा बजार भन्ने ठाउँ छ, त्यहाँ चाहिँ मेरो घर हो।
ए
पहिला विकट नै थियो ठाउँ पहिला है, उता पश्चिम भनिसकेपछि हेप्ने यताउति होइन, पूर्वतिरको यतातिरको मान्छेले त्यस्तो थियो। अहिले चाहिँ एकदम विकसित छ ठाउँ, राम्रो छ। अहिलेको समयमा मलाई लाग्छ कि म बच्चा भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ क्या, किनकि त्यो पहिलाको त्यहाँको होइन टोयलेट नै थिएन, अब टोयलेटको लागि कुद्नु पर्थ्यो जङ्गलतिर सानो हुँदाखेरि के, त्यस्तो अवस्था थियो।
ए अनि भनेपछि तपाईँले चाहिँ हिन्दी गीत पनि गाउनुहुन्छ अरे?
हो,
एउटा हिन्दी गीत जाओस् न त तपाईँको। ल, दर्शकहरू अत्यन्तै आतुर हुनुहुन्छ होइन र हिन्दी गीत सुन्नलाई, अब किनकि अब उहाँको लुक्स पनि अलि हिन्दी टाइपको, अलिक त साउथ इन्डियन मुभीका हिरोहरू जस्तो लुक्स छ। उहाँले चाहिँ हिन्दी गीत पनि अत्यन्तै राम्रो गाउनुहुन्छ भन्ने मैले थाहा पाइसकेपछि उहाँले रिक्वेस्ट गरेँ, एउटा राम्रो जाओस् न त हिन्दी गीत।
ल। तू मिले दिल खिले और जीने को क्या चाहिए, न हो तू उदास तेरे पास पास मैं रहूंगा जिंदगी भर, न हो तू उदास तेरे पास पास मैं रहूंगा जिंदगी भर, सारे संसार का प्यार मैंने तुझी में पाया, तू मिले दिल खिले और जीने को क्या चाहिए। आज अलिक खुलेर गाउन चाहिँ मैले भ्याएको छैन है, हल्का बिरामी भएको कारणले। अब
नै सुरज, तपाईँको भोइसमा जादु छ साँच्चै पनि। तपाईँले चाहिँ अलिक त निखारता ल्याउनु भयो, अलिक त मेहनत गर्नुभयो भने तपाईँ पक्कै पनि भोलिको दिनहरूमा चाहिँ एउटा उदाहरणीय गायक बन्न सक्नुहुन्छ भन्ने मैले त्यो खुबी तपाईँमा देखिसकेको छु। र तपाईँको भोइस सुन्दा अझै गीत सुनिरहँ दिनभरि सँगै बसेर जस्तो लाग्यो तपाईँलाई।
हजुर धन्यवाद।
एउटा तपाईँको एउटा नेपाली गीत जाओस् न त राम्रो मिठो, ल अहिले चलेको गीत कोही छ भने यस्तो झ्याप्प लागेर।
अब नेपाली अहिले चलेको त खासै दिमागमा आएन, यतिखेर आउँदैन गीत दिमागमा पनि, हजुरलाई थाहा होला होइन, जतिखेर कामको जस्तो हुन्छ त्यतिखेर ठ्याक्कै आउँदैन। अब मैले रेकर्ड नगरेको गीतहरू त अहिले मैले सुनाउन मिल्दैन, मेरो थुप्रै छ मैले लेखेको गीतहरू, 20-30 वटा नै होला।
ए आफै लेख्यो र है?
राम्रो शब्दहरू यताउति धेरै राम्रो छ क्या, कम्पोज पनि मैले आफैले गरेको छु त्यो गीतहरूको। अब कुनै दिन यदि भनौँ न आर्थिक यताउति त्यो कुराहरूले चाहिँ डोर्यायो भने चाहिँ राम्रो तरिकाले चाहिँ म बजारमा ल्याउने छु त्यो गीतहरू चाहिँ।
ए हजुर,
अहिलेलाई अब गीत गाउने त सानो गीत हो ल।
एउटा गीत गाउँ न त, जाओस् न।
सागर बरु सुकेर गई जाला, जान्न माया कहिले सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले झरेर, बल्छीको माछी सरी सधैँभरि फसे पनि, माखुरी जालैमा सधैँभरि अल्झे पनि, मन्दिरको मूर्ति झैँ पवित्र यो मन, बाँधेर बाँधिँदैन कहिल्यै पनि, सागर बरु सुकेर गई जाला, जान्न माया कहिल्यै सुकेर।
सागर बरु सुकेर गइजाला, जान्न माया कहिले पनि सुकेर। यो गीत चाहिँ हामी सानसाना हुँदाखेरि अत्यन्तै सुनिन्थ्यो होइन। आज तपाईँले ठ्याक्कै सम्झाइदिनु भयो, दिमाग पनि अत्यन्तै ताजा भयो। म त पहिलेको फ्ल्यासब्याकमा गएँ के।
हो।
भनेपछि तपाईँले चाहिँ माया गर्नुभएको छ कि छैन कसैलाई? चोखो माया।
अब त्यो कुराहरू म के छ भने होइन, गरेको थिएँ, नगर्ने कुरा होइन, माया गरेको थिएँ, तर अहिले चाहिँ कोही पनि छैन है, सिङ्गल नै हो।
अहिले चाहिँ सिङ्गल हुनुहुन्छ।
अब त्यो भनेपछि अब गफ लाए जस्तो पनि हुन्छ होइन, दर्शकहरूलाई सबैलाई गफ लाए जस्तो हुन्छ। अब कोही आफ्नो चिन्नेले यताउति मलाई चिन्ने हुन्छ नि त साथीभाइहरू मेरो, कसैले हेऱ्यो भने ए गफ लाएको छ यसले जस्तो हुन्छ होइन। म साँच्चीकै भनेको म सिङ्गल नै छु है, रियल कुरा हो, बनाएको छैन, तर बनाउने कोसिसमा छु। कोही छ भने यदि मलाई मन पराउने सम्पर्क गर्नु होला।
सम्पर्क गर्नुलाई अत्यन्त ह्यान्डसम मान्छे हुनुहुन्छ होइन, आफ्नो भविष्य नै हो।
ह्यान्डसम चाहिँ भन्न मिल्दैन, मेरो लुक्स चाहिँ एउटा ब्ल्यान्ड क्याटेगोरीमा जान्छ होइन, ब्ल्यान्ड टाइपमा मेरो चाहिँ लुक्स जान्छ होइन।
लुक्सहरू टक्क दाढी साडी भएको होइन।
मलाई भनौँ न इन्डियन भन्छन् कि यहाँ पनि, अब कसैले होइन तपाईँ पन्जाबी हो कि यसो यसो टाइपकोहरू चाहिँ दिन्छन् क्या मलाई, भनौँ त्यस्तै।
ए हो है। ए अनि भनेपछि ठ्याक्कै लिएर घरमा को को हुनुहुन्छ तपाईँको?
मेरो घरमा मम्मी बुवा अनि हजुरआमा हुनुहुन्छ, अनि सानो भाइ छ 10 वर्षको, अहिले घरमा एक्लै छ, एक्लै बसिरहेछ घरमा हजुरआमासँग है फेरि।
ए ए
अनि त्यही भनौँ दिदी हुनुहुन्छ, दिदीको बिहे भएको छ, त्यही नै हो।
ए भनेपछि तपाईँले चाहिँ गीत रेकर्ड गर्नुभयो भन्नुभएको छ। तपाईँले गीत रेकर्ड गरेको गीत एउटा सानो टुक्को जाओस् न त, यसो आफ्नो आफ्नो सिर्जना चाहिँ मार्नु हुँदैन नि त भन्ने हुन्छ नि त एउटा मान्छेले।
ल एउटा मेरो पहिलो गीत होइन, जुन फर्की आउला नआउला आमा परदेश जाँदैछु भन्ने मैले एउटा गीत बनाएको थिएँ, निकालेको थिएँ होइन।
ए
त्यो गीत चाहिँ अब ठिकै भनौँ न, त्यसले मलाई हौसला चाहिँ दिएको हो। त्यो गीतले चाहिँ मलाई हौसला एकदम दिएको हो। त्यसको सिनहरू पनि राम्रै चलेको थियो होइन, रिल्सहरूमा, टिकटकहरूमा साउन्ड युज पनि अब धेरै भएको छ।
ए
अनि युट्युबमा चाहिँ अब त्यति भने जस्तो भएन।
ए
त्यो गीत कस्तो थियो भनेपछि, फर्किआउला नआउला म परदेश जाँदैछु, गाउँघर अनि मित्रको माया साँचेर लाँदैछु, माया साँचेर लाँदैछु, घाँगर ल्याइदिन्छु तिमलाई चोली ल्याइदिन्छु, तिम्रो रोग निको पार्ने औषधि गोली ल्याइदिन्छु, औषधि गोली ल्याइदिन्छु। यसै टाइपको छ।
ए अनि सरोजी, तपाईँले गीत पनि आफै लेख्नुहुन्छ होइन, अनि एरेन्ज पनि तपाईँ आफै गर्नुहुन्छ?
एरेन्ज नै म कम्पोज, अब कम्पोज चाहिँ म गर्छु होइन।
ए कम्पोज, कम्पोज पनि गर्ने, लेख्ने पनि आफै, गीत पनि आफै।
सो त्यसमा मोडलिङ गर्ने पनि आफै मेरो सोच, त्यही भएर म सफल भए होइन क्या, अझै टाइम लाग्छ होइन, सायद त्यही भएर हो कि जस्तो पनि लाग्छ।
ओहो, नै सफल तपाईँ अब खुट्किला चढ्दै हुनुहुन्छ, स्टेप बाई स्टेप हुँदैछ होइन, आत्तिनु पनि भएन। अब के अब स्ट्रगल, अब हाम्रो नेपाली बजार अत्यन्तै सानो छ होइन, त्यही त हो नि, अब गाह्रो छ नि त।
एकदम
अब एकैचोटि अब हत्या लाएर अब माथि पुग्नलाई अत्यन्तै गाह्रो छ। हाम्रो अग्रज कलाकारहरू पनि धेरै दुःखहरू, धेरै कष्टहरू सहेर चाहिँ अहिले चाहिँ एउटा नाम, एउटा ब्रान्ड भएको छ होइन।
हो,
उहाँको दुःखहरू, उहाँको कष्टहरू र उहाँको स्ट्रगल फेसका कुराहरू सुन्ने हो भने त मान्छे ढुक्कै हुन्छ नि होइन र?
एकदम हो, एकदमै हो, एकदम।
हो। अनि अहिले तपाईँले एउटा गीत चलेको छ नि, एउटा यो राजकुस्मीको एउटा गीत छ नि,
कुन चाहिँ गीतको बोल भन्नु त?
के गीत एकदम टिकटकमा भाइरल भएको छ, त्यो गीत पनि मलाई पनि मन परेछ कि। एउटा के गीत हो यार त्यो, यार दामी छ त्यो गीत यार।
कुन चाहिँ भन्नु न त्यसको?
मलाई पनि ठ्याक्कै अहिले याद भएन क्या।
यसो तपाईँ नहसाउनु यार।
तपाईँलाई त्यो गीत तपाईँको मुखबाट सुनौँ कि भन्ने मेरो इन्ट्रेस्ट थियो होइन।
हो,
एउटा म हेरिहाल्छु है एउटा गीत। मलाई चाहिँ किनभने चाहिँ उहाँलाई गीत गाउनुहुन्छ, किनकि अब आफूलाई मन परेको गीत सुन्न मन लाग्छ नि सबैलाई, त्यो भयो भने चाहिँ राजकुस्मीको चाहिँ एउटा गीत हिन्दी भर्जनबाट, अरे के अरे थारू भर्जनबाट नेपाली भर्जनबाट आएको छ क्या।
ठिक। हो हो।
ठ्याक्कै लगाएर चाहिँ ए तिम्रो माया ओइ सुवा भन्ने गीत, तिम्रो माया ओइ सुवा कलेजीको छेउमा भन्ने,
तिम्रो माया सुवा कलेजी माझमा, ए कसरी तिम्रो माया ओइ सुवा, तम्रो हो कि तम्रो?
हो यो गीत हो। यो गीत के एउटा सानो टुक्का जास् नि यहाँ, ओए सुवा तम्रो तम्रो,
तम्रो माया ए सुवा, मिलेन क्या है? हेर एकछिन।
ठिक छ ठिक छ,
तम्रो माया हे, तम्रो होइन तम्रै होला, तम्रै, तम्रै माया हे सुवा कलेजी माझमा।
तम्रो माया
यस पछाडि के छ?
ओके
एकदम तिमीलाई
सजाइराखेको छु तमलाई कलेजी माझमा,
कलेजी माझमा होइन होला, सजाइराखेको छु तिमीलाई मनको माझमा।
यस तम्रो माया ओए सुवा
तम्रै माया हे सुवा कलेजी माझमा, सजाइराखेको छु तमलाई मनमा, यसै टाइपको छ होइन। मैले धेरै सुनेको थिएँ, तर गीत चाहिँ एकदम दामी लाग्यो कि मलाई यो गीत पनि।
यस्तै। मलाई म बिहान सुन्दै आएको थिएँ, ठ्याक्कै तपाईँसँग इन्टरभ्यू लिने भन्ने कुरो भइसकेपछि आज सरोजजीको भोइसबाट यो गीत सुनौँ न त कस्तो हुँदो रहेछ भन्ने मलाई फिल भइरहेको थियो। ठ्याक्कै मलाई पनि विशेष तपाईँले त्यो गीत ध्यान दिनुभएको रहेछ होइन।
मैले पनि बिहान मात्रै हेरेको थिएँ कि फेरि यो गीत त्यस्तो ठ्याक्कै कडाएर हेरेको थिएँ, तर यो बोल चाहिँ मैले सुनेको थिएँ बिहान चाहिँ, तर राम्रो चाहिँ लागेको थियो म।
ए अनि उहाँ चाहिँ त्यो गीत चाहिँ राजकुस्मीको रहेछ।
हजुर,
अनि के अरे एउटा यो गीत चाहिँ गीत गाउने कलाकारको नाम चाहिँ के अरे, ठ्याक्कै मलाई नि के
डाटा छैन है अहिले।
ठ्याक्कै डाँडा छैन कि अरे
ल अब यो कुरा छोडिदिउँ, तर जे गाउनु भएको छ, गीत बनाउनु भएको छ, एकदम राम्रो बनाउनु भएको छ है।
के थारू भन्ने हो कि विकास थारू कि समथिङ यस्तै के हो यार।
त्यस्तै हुनुहुन्छ होला त्यस्तै।
दर्शकबिन अब तपाईँहरू चाहिँ कार्यक्रमको अन्त्य अन्त्यमा हुनुहुन्छ र अन्त्य अन्त्यमा म तपाईँहरूलाई भन्दैन, अझ म आज धेरै गीतहरू सरोजजीको भोइसबाट सुन्नेवाला छु। ल दर्शकहरू, तपाईँलाई कति पनि बाटोमा कुराहरू चाहिँ फेरि एउटा जाओस् न सरोजजी, एउटा राम्रो मिठो गीत आज त सुन्ने हो, दिनभरि गीत सुन्ने आज।
हो, मलाई चाहिँ हाई स्केलमा गीत गाउन एकदम मन पर्थ्यो होइन, एकदमै। अहिले म बिरामी छु, हाई स्केलमा अलि गाह्रो नै छ मलाई आज है।
ए
म सुतेको थिइनँ नि त हिजो रातभरि।
ए
एकजना गाउँदेखि चाहिँ एकजना मेन्टल्ली मान्छे आउनुभएको थियो, उहाँ चाहिँ हराउनु भयो होइन, राति हराउनु भयो।
ए राति?
अनि चाहिँ उहाँलाई खोजियो क्या, रातभर खोजियो उहाँलाई चाहिँ।
ए
अनि चाहिँ बिहान 6-7 बजी चाहिँ हामीले भेटेको उहाँलाई रातभरि पछि।
ए
त्यो तरिकाले चाहिँ हल्का उ भएको छ। अब ठ्याक्कै अब कुन गीत गाउँदा ठिक होला त?
नै अब तपाईँ गिदाउने मान्छे, अब मलाई त के थाहा हुन्छ र, अब तपाईँले ठ्याक्कै लगाएर दिमागमा कुन गीतहरू फुट्छ त्यो किसिमले गिदाउनु न।
हाई स्केलमै गाउँछु होइन, स्वर आए नआए पनि केही भएन है।
ल ल हाई स्कुलमा जानुहोस् न त।
हङ्गामा भो, हङ्गामा भो, जादु चलायो तिमीले, टुना चलायो तिमीले, बैंसको सुगन्ध कुना कुना चलायो तिमीले, मुर्दाले पनि एक फेरा शिर उठायो रे। एकान्छी ठट्टैमा यो बैसै जान लाग्यो, जाँदैन बाचा खेर बर्खा लिन आउला। मिरमिरे उषामा औँठी साट्न आउनु, शिरमा रेशमी फेट बाँधी आउनु। मिरमिरे उषामा औँठी साट्न आउनु, शिरमा रेशमी फेट बाँधी आउनु। अमूल्य हिरालाई फुलै फुलको डोली, बाजालाई अघिलाई वैशाखैमा आउला। एकान्छा ठट्टैमा यो बैसै जान लाग्यो, जाँदैन बाचा खेर बर्खा लिन आउला।
आहा, कस्तो मिठो गीत। अनि तपाईँले हिन्दी गीत पनि गिदाउनुहुन्छ अरे, हिन्दी गीत पनि जाओस् न त ल।
हो रे बरा मेरे रे बरा, हो तुझसे वास्ता, अब कुछ भी तू आगे नहीं, इस मंजिल पे आगे का रास्ता। दिलदारा दिलदारा है रंगती करता जग सारा।
सक्यो? ए ए छोटो छोटो गीत आउने।
धेरै लामो नगाम के छोटो छोटो गाउने सबै गीत छोटो।
अनि अब सरजी, अब हामी चाहिँ अब भिडियोको अन्त्यसम्म पनि पुगिसकेका छौँ, अब केही भन्नु मन छ दर्शकलाई तपाईँले?
अब व्यक्तिगत जीवनको विषयमा पनि भनौँ कसरी होइन, मेरो जीवन भनेको एकदम खतरनाक छ, मतलब एकदम स्याड होइन, दुःखी। त्यो 6 महिना त म राम्रोसँग नसुत्याएको कि, 6 महिना सायद त्यो दिनको 1-2 घन्टा बढीमा सुतेको भए होइन कहिलेकाहीँ, नत्र नसुतेर रात कटाइदिन्थेँ।
छ महिना है?
यो लेख्ने कुराहरूमा झन् म एकदम फोकस गर्ने के, फेस आर्ट गर्ने अनि चाहिँ लेख्ने कुराहरूमा रातै बिताइदिन्थेँ भनौँ।
ए
6 महिना यति दुब्लो भएको थिएँ म त्यतिखेर होइन।
ए
त्यस्तो भनौँ सोच्थेँ कि भनौँ डिप्रेस भइसकेको थियो कि माइन्ड चाहिँ हल्का,
ए डिप्रेसनमा पनि पुगिसक्यो है?
त्यस्तो पुगेर त भन्न मिल्दैन है, तर चाहिँ अब पुग्न पुग्न खोजिरहेको थियो। तर आफैले आफैलाई कन्ट्रोल गरेर आफ्नो माइन्ड चाहिँ मैले पछाडि फ्रेस गरेँ। त्यतिखेर यस्तो सोचमा आइसकेको थिएँ नि म को हुँ बिर्सिन लाग्थेँ कि, सोच एकदम गहिरो क्या, भनौँ न यो ब्रह्माण्डको टुप्पामा टुप्पा पुगेको सोच आउँथ्यो क्या, ब्रह्माण्डको टुप्पामा बसेर यो दुनियाँको रमिता हेर्न मन छ होइन, त्यसै टाइपको सोच आउँथ्यो क्या, यो के भइरहेछ यहाँ होइन, यो सब के हो।
अह त्यस्तो भइसक्यो है?
अब हुन चाहिँ अब जन्माउनु चाहिँ मलाई मेरो बुवा आमाले जन्माएको होइन, मेरो नाम सरोज हो कि नै, जन्माउनु चाहिँ मलाई मेरो आमा बुवाले जन्माएको हो, मेरो नाम सरोज हो।
तर एकचोटि म कल्पना गरेर हेर्छु म को हुँ त होइन। छन चाहिँ अहिले म हजुरसँग यहाँ छु है, काठमाडौँमा छु, हजुरको यो रिकमेन्डेसनमा छु र हजुरको अफिसमा छु म अहिले। तर चाहिँ फेरि सोध्छु म कल्पना गरेर वास्तवमा म कहाँ छु त? छन चाहिँ अब थाहा छ म यहीँ छु अहिले, तर कल्पना गर्छु यो सब रमिता के हो, के भइरहेछ यहाँ, म को हुँ त, म कहाँ छु, म के गरिरहेको छु यो सब होइन। यस्तो कुराहरूमा चाहिँ म एकदम डिप्रेस भइसकेको थिएँ कि भनौँ न। तर यो कुरा डिप्रेसन चाहिँ रहन्छ, पछाडि म जब फ्रेस हुँदै गएँ यो काल्पनिक कुरा रहेछ, यो कल्पना रहेछ, यो सोच रहेछ होइन। डिप्रेसन पनि सोचै हो त्यो कुरा होइन। यदि तपाईँहरू त्यस्तो अवस्थामा हुनुहुन्छ भने एकदम माइन्ड फ्रेस गर्नु होला होइन। त्यो सन्तुष्टि योगा सोगा गर्ने, एक्सर्साइज गर्ने, त्यो तरिकाले चाहिँ हजुरहरूलाई चाहिँ एकदम बनाउँछ क्या भनौँ चाहिँ, हल्का लेभलमा फ्रेस बनाउँछ मान्छेलाई चाहिँ। अब त्यस्तो अवस्थामा गइसकेका मान्छे हो म होइन। अबको पछाडिको भिडियोहरू यदि मैले बनाएँ भने कुनै दिन होइन, भिडियोहरू म यस्तो भिडियो बनाउनु मन छ होइन, टक्क यहाँबाट भनौँ होइन केही यस्तै बोतल भनौँ, सायद यस्तै बोतलमा बसेर हुन्छ कि केसमै हुन्छ, जेमा भयो भने ठ्याक्क म उड्दै जान्छु माथि ब्रह्माण्डको टुप्पामा जान्छु म। ब्रह्माण्डको टुप्पामा गएर म गीत गाउँछु क्या। यता कुनै गाँजा खाँदै होइन, गाँजा चाहिँ म खान्न होइन, गाँजा खाँदै हुन्छ कि गाँजामा लट्ठ भएर हुन्छ कि, कन्सेप्ट क्या एउटा वास्तवमा।
कन्सेप्ट हुनुभयो त्यो भिडियो कन्सेप्ट।
तर यो नसुनाउनु पर्ने होइन, कसैले चोर देला फेरि त्यो पनि गाह्रो हुन्छ। अनि चाहिँ त्यस्तो सोच्छ क्या, माथि जान्छु टक्क यो दुनियाँलाई हेर्छु क्या मैले, दुनियाँको रमिता हेर्छु, अनि चाहिँ टक्क गाँजा तान्दै लट्ठ बसेर गीत गाउँछु क्या म त्यहाँ चाहिँ एकदमसँग चाहिँ त्यो पुरै
त्यो किसिमको गीत,
भनौँ न यो दुनियाँको रमिता हेर्दै क्या त्यसरी कन्सेप्ट चाहिँ छ क्या मेरो, त्यस्तो भिडियो बनाउने भन्ने चाहिँ मेरो चाहिँ।
त्यो किसिमले एउटा तपाईँको कन्सेप्ट छ। भनेपछि ल फेरि एउटा गीत जाओस् न तपाईँलाई चाहिँ अब गीत चाहिँ अब दर्शकहरूले कतिखेर गीत गाउँछन् होला, सरोजले कतिखेर गीत गाउँछन् होला भन्ने लागिरह होला दर्शकहरू होइन। एउटा प्लिज जाओस् न एउटा गीत।
आफ्नै गीत गाउँछु ल।
ल हुन्छ हुन्छ।
मर्दैछु म मर्दैछु, स्वर्ग हुन्छ या नर्कको बाटो तर्दैछु, साहे चट्टानमा जागेर होला, साहे चट्टानमा जागेर होला, फुल्न नपाई कोपिलामै झर्दैछु म झर्दैछु। यो चाहिँ मैले आफैले कम्पोज गरेको गीत हो होइन, आफ्नै गीत हो यो चाहिँ।
ए आफ्नै गीत हो है।
अब बजारमा छैन, अब आउँछ, रेकर्ड चाहिँ भएको छ है, यो गीत चाहिँ रेकर्ड भएको छ।
यो गीत चाहिँ बजारमा आइसकेको छ कि छैन? ए रेकर्ड भइसकेछ। ए
अब केही कुरा नमिलेर यताउति बजारमा आउन पाएको छैन।
अनि भनेपछि यो साङ्गीतिक क्षेत्रमा लाग्न कतिको कठिनाइ रहेछ सरजी?
कठिनाइ यसमा एउटा कुरा साङ्गीतिक क्षेत्रमा लाग्नको लागि सिप चाहिन्छ, कला चाहिन्छ होइन।
कला चाहिन्छ।
साङ्गीतिक क्षेत्र भनेकै कला हो, कला र सिप हो क्या। किन अब कला सिप भइसकेपछि एउटा कुरा अटोमेटिकली कठिनाइलाई पनि पार गरिन्छ, समय आउँछ होइन। कसैका लुकेका प्रतिभाहरू हुन्छन्, अब त्यो कुराहरूलाई चाहिँ अब बजारमा ल्याउनलाई गाह्रो नै हुन्छ हुन चाहिँ, तर त्यो कठिन नै छ भनौँ यो क्षेत्रमा, किनकि अब यहाँको जनसङ्ख्या नेपालको कमै छ होइन। यहाँको पब्लिसिटीले गर्दाखेरि पनि अब केही कुराहरू यहाँका कलाकारहरू भने जस्तो गर्न सकेका छैनन् क्या, कतिपय कलाकारहरू कतिपय अधुरा छन् होइन, कोही कोही माथि पुगेका छन् होइन। अब त्यो कुरा यस्तो कठिनाइ चाहिँ एकदम कठिनाइ छ।
अनि अब दर्शकले अब हामी अन्त्य अन्त्यमा पुगिसकेका छौँ। ल जाँदा जाँदै सरोजजी एउटा मिठो एउटा गीत जाओस् न त, एउटा अब अन्त्यमा अब हामी छुट्टिने पनि पर्छ, अब समय पनि धेरै भइसक्यो।
कहाँ थियौ तिमी, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो समयले, समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो। कहाँ थियौ, कहाँ थियौ तिमी, समयले जवानी यो लुटेपछि आयो होइन। अब मेरो लाइफमा भएको त्यही भएर म यो गीत चाहिँ मन पराउँछु होइन।
अहिले त्यस्तै ट्रेजेडी भनौँ, कोही पहिला थिए साथीभाइहरू मान्छेहरू कसैलाई म मन पर्दैन थियो, अहिले आएर पछुताउनु परेको छ होइन, कुनै समय त्यस्तै छ भनौँ। अब ठिक छ, जे भयो।
ल हुन्छ सरोजजी, हामी छुट्टिन्छौँ। दर्शकवृन्द, अब तपाईँहरूलाई चाहिँ यो हाम्रो भिडियो कस्तो लाग्यो होइन? अब यो सरोजजीको पनि पहिलो इन्टरभ्यू हो सायद जस्तो लाग्यो मलाई होइन?
इन्टरभ्यू पहिलो नै हो।
सरोजजीको पहिलो इन्टरभ्यू पनि हो, इन्टरभ्यू हो र
पहिलो भन्दा नि मेरो इन्टरभ्यू चाहिँ दुई तिनवटा हो योभन्दा अगाडि। त्यो एउटा भिडियोकै प्रमोसनल भिडियो चाहिँ मैले पहिला चाहिँ गरेको थिएँ, एक दुईवटा इन्टरभ्यू।
ए तपाईँ र मेरो चाहिँ पहिलो भनौँ न त होइन, तपाईँ र मेरो पहिलो इन्टरभ्यू हो।
हजुर, मेरो चाहिँ पहिलो नै हो।
र यो भिडियो चाहिँ अब हामीले चाहिँ अब बनाउन खोजेको छ र कस्तो भएको छ अब, अथवा राम्रो भएछ अथवा नराम्रो भएछ, जस्तो भएछ त्यस्तो तपाईँले प्रतिक्रिया दिन नबिर्सिनु होला होइन।
हो,
आगामी दिनहरूमा पनि अब हामीले चाहिँ अब भिडियोहरू चाहिँ राम्रो, योभन्दा अझ राम्रो सुधारेर ल्याउने प्रयास गर्नेछौँ। जे जस्तो भयो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र यदि तपाईँहरूमा पनि यस्तो खालको कुनै पनि प्रतिभाहरू छ भने हामीलाई चाहिँ डाइरेक्टली तपाईँले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँको प्रतिभा पनि हामी चाहिँ अगाडि ल्याउने कोसिस गर्नेछौँ र तपाईँलाई साथ दिनेछौँ भन्दै, यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानललाई पनि नयाँ सब्सक्राइब गरेर साथ दिनुहोला। आगामी दिनहरूमा पनि फेरि पनि म तपाईँहरूको लागि यस्तै यस्तै खालको इन्टरटेनमेन्ट, रमाइलो र नयाँ प्रतिभाहरू लिएर छिट्टै नै आउने नै छु। त्यतिन्जेलको लागि हस्त नमस्कार, धन्यवाद। ल हस्त धन्यवाद।
धन्यवाद। बाबुको जुङ्गो बन्दगी राखेको, आमाले गुन्यो चोलो साटेको, तिमीले त बिर्सिएछौ, तिमीले त बिर्सिएछौ। दसैँ धारा दुध खुवाएको, तिमीले त बिर्सिएछौ। फेवातालमा साइली डुङ्गा सालला, सम्झनामा तिम्रो तस्बिर झलल। फेवातालमा साइली डुङ्गा सालला, सम्झनामा तिम्रो तस्बिर झलल। उजितेर गई, उजितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दी बस्न दिलमा, हिजो निम्ता दी बस्न दिलमा, आज काँडे तारले बाँधेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो भो। खोजिरहेको छु दिनहरू यस्तै जवानीले कहाँ पुर्यायो। बाटो छ बेग्लै तर भेट्ने छौँ हामी, निराश हुनु पर्दैन भो। ओ ओ ओ ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो भो।
खोजिरहेको छु दिनहरू उस्तै, जवानीले कहाँ पुर्यायो, बाटो छ बेग्लै तर भेट्ने छौँ हामी, निराश हुनु पर्दैन भो। हो